भने डाक्टर साहबले केही भन्नुभयो त्यो खुट्टाको औँलाको विषयमा लिएर?
होइन, त्यसमा उहाँको डक्टरले, अहिलेको डक्टर अहिले बसिरहेको हामीले भर्खरै भेटेर हामी निस्किएको छौँ। उहाँको डक्टरको चाहिँ खास यो के कारणले यो दुईवटा औँलो काटियो भनेर मैले पनि प्रश्न गरेँ र उहाँलाई के रोग लागेर यस्तो भएको, कुनै पनि विदेशमा कुनै किसिमको नराम्रो पोइजनहरू परेको छ कि अथवा यातना कुनै तरिकाबाट भएको भन्दा यो कुरो हामीले भन्न सकिँदैन, यो मेन डक्टरलाई भेटेर भन्नुपर्छ भन्ने कुरा आइसकेपछि हामी निस्क्यौँ।
हुन्छ, म यता कुरा गर्न चाहन्छु, जमुना दिदीसँग कुरा गर्न चाहन्छु होइन। त्यो भाइलाई तपाईँले जतिखेर हस्पिटलभित्र देख्नुभयो होइन, तपाईँले केही आर्थिक सहयोग पनि गरेको हामीले देख्यौँ, तपाईँलाई विशेष गरी धन्यवाद भन्न चाहन्छु त्यसको लागि।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद सुरज भाइ, किनभने दुई चारवटा कुरा राख्ने मौका पाएको छु होइन। अब हिजो अस्ति भिडियोमा हेर्दाखेरि त यस्तो के जतिखेर पनि त्यही मात्रै आइराख्ने के, एकदम भित्रदेखि नै एकदमै आफ्नै रगत तातेर आउने के, मेन पावरले किन यस्तो गरेको होला, किन लापरवाही गरेको होला, यस्तो चाहिँ हाम्रो नेपालमा किन यस्तो भइरहेको होला। अब नेपालमा गरेर खाउँ भने काम छैन, अब विदेश जानै पर्यो, जाउँ भने पनि कस्तो ठाउँमा पुग्छ र कहाँ गएर के हुन्छ भन्ने कुरा थाहै नहुने के। त्यही भएर अनि अहिले चाहिँ अब हामीले चाहिँ मेन पावरको भाइहरूलाई पनि भेट्दाखेरि चाहिँ अब त्यति नराम्रो हुनुहुन्न रहेछ, खोज्न पनि उहाँहरूलाई खोजेर बेसक नै खोज्न पर्ने अवस्था रहेनछ। उहाँहरूले धेरै सहयोग गरेको देख्दा मलाई पनि एकदम खुसी लाग्यो। यहाँ र अब आफूले नदेख्दाखेरि त कस्तो हो कस्तो भएको थियो, तर देखिसकेपछि चाहिँ मलाई चाहिँ एकदम खुसी लाग्यो।
जस मेन पावरको तर्फबाट गरेको प्रयास चाहिँ सराहनीय छ होइन।
एकदमै एकदमै सराहनीय छ, किनभने
त्यो बेलामा जसरी उहाँहरूले भन्नुभयो प्रमाणसहित उहाँले बुदासहित 1 2 3 गर्दै पेस गर्नुभएको थियो नि त।
पेस गर्नु भएको रहेछ, तर उहाँ भाइहरूलाई नै देखेर कुरा बुझ्दा नै मलाई चाहिँ उहाँ भाइहरूमाथि चाहिँ खुसी लाग्यो कि एक कुराले, किनभने म त एकदमै त्यो कस्तो चाहिँ मान्छे, कस्तो चाहिँ मेन पावर होला र कस्तो ठाउँमा कस्तो वास्तै नगरेको होला जस्तो फिल भएको थियो। तर भाइहरूलाई भेटेर कुरा बुझ्दाखेरि चाहिँ मलाई त्यस्तो चाहिँ ऊ लागेन, तर सक्दो प्रयास गरेको छ। तपाईँहरूले पनि धेरै सहयोग गर्नुभएको छ, हाम्रो सुरज भाइहरूले झन् संसार पुऱ्याइदिनु भएको छ। सबैले आर्थिक सहयोग चाहिँ अब अलिअलि गरेर जुट्दैछ र मेन पावरले पनि धेरै सहयोग गरेको हुनाले म धेरै खुसी छु। अहिले चाहिँ म यहाँ आएर हेर्दाखेरि अब बिमारीको अवस्था पनि अलिकता सुधार भएर आएको रहेछ, बोल्न सक्ने, राम्रो बोल्न सक्ने भएको रहेछ। मलाई बोल्नै नसक्ने अथवा एकदमै ऊ छ जस्तो लागेको थियो अस्तिको भिडियो हेर्दा, तर आज मलाई खुसी लाग्यो।
तपाईँले अस्ति भिडियोमा जतिखेर देख्नुभयो नि उहाँलाई होइन, गंगाबहादुर दर्लाम कि के भन्नुभयो नाम,
दर्नाल
डर लाग्यो।
दर्नाल, गङ्गा भाइलाई जसरी तपाईँले अस्ति देख्नुभयो त्यो भिडियोमा देख्दा र आज फेस टु फेस तपाईँले आफ्नै आँखाबाट देख्दा चाहिँ के पाउनुभयो खास?
गङ्गाबहादुर
अस्तिको भिडियोमा हेर्दा चाहिँ कस्तो छ भने बोल्नै नसक्ने हो कि त्यो मान्छे त एकदमै गुमामै गइसक्यो जस्तो लागेको थियो होइन, तर आज देख्दाखेरि अलिक सुधार भएको जस्तो देख्यो होइन। अब घाउहरू पनि अलिकति सुकेर आएको जस्तो होइन, होइन सर, घाउहरू पनि अलिकति सुकेर आएको जस्तो त्यस्तो लाग्यो मलाई।
हो।
अब त्यो दुर्घटना त आइ नै हाल्छ होइन, अब त्यो ड्रेसिङ गरिरहेको छैन, बिहानै बेलुका ड्रेसिङ गर्दा त त्यस्तो हुन्छ भने त्यो दुर्गन्ध चाहिँ आउँछ, अलिकति स्मेल चाहिँ छ त्यो भित्र, तर पनि अब सुधार हुँदैछ जस्तो लाग्यो मलाई। खानेलाई चाहिँ एक एकछिनमा मागेर खाइराखेको हुँदो रहेछ, त्यो भएपछि अलिक छिटै बेसी हुन्छ
अलिकति खाने जे पनि खान मन लाग्छ भन्ने टाइपको कुराहरू पनि आज केही सोध्नु भएको थियो यो विषयमा उहाँलाई?
होइन। खानेकुराहरू चाहिँ खानाहरू चाहिँ जे दिए पनि खान मन लाग्ने के, जे दिए पनि भोक चाहिँ लागिराख्ने के, खाइराख्नु पर्ने त्यस्तो रे मैले सोद्धाखेरि त्यस्तो भन्नुभयो, राम्रै भन्नुभयो।
ए, यस्तो खालको घटना पहिला कहिले तपाईँको जीवनमा देख्नु भएको थियो पहिला?
यस्तो इन्डियामा चाहिँ यस्तो सुन्या थियो होइन, हाम्रै नेपालको मान्छे इन्डियामा गएर यसो काटेर आयो, औँलै छैन होइन, दुइटै औँलो छैन, अब यस्तो च्याट्टै टुक्रै पारेर गएको भएको भएर मैले चाहिँ यस्तो हाम्रो नेपालमा चाहिँ यस्तो देखाएको पनि थिएन, सुनेको थिएन। अब आज त आफ्नो आँखाले प्रष्ट देख्यो है, एकदम दुःख लागेको छ होइन। इन्डियामा गएर यस्तो यस्तो हाम्रो नेपालकै मान्छे इन्डियामा गएर यस्तो यस्तो हुन्छ भन्ने कुरामा चाहिँ दुःख लाग्छ। तर अब एउटा एयरलाइन्सको मान्छे चाहिँ आएर यहाँ आएर उभिँदैदेखि पनि हुन्थ्यो भन्ने मेरो पनि धारणा हो।
मैले एउटा गोप्य जानकारी पाएसम्म अहिले सामाजिक सञ्जालमा यो विषय जसरी चर्चाको शिखरमा छ, त्यसै गरी केही सिनेमाको डाइरेक्टरहरूले पनि यो सिनेमा यसमा हाल्नु, सिनेमामा पनि हाल्नुपर्छ भनेर चाहिँ यो सब्जेक्ट लेख्दै हुनुहुन्छ अरे। तपाईँ पनि होइन कलाकार हुनुहुन्छ, भुन्टी सिरियलमा तपाईँले आशा खड्काको भुन्टीको दिदी भएर अभिनय गर्नुभएको छ। लाग्छ तपाईँलाई यो सिनेमा यसरी बनाउनु ठिक कि गलत?
यस्तै कथाहरू लेखेर बन्यो भने त सुपर हिट डबल हिट हुन्छ होला कि।
रियालिटी कथा।
रियालिटी हो नि यो त, एकदम रियालिटी हो नि।
अनि सिनेमा क्षेत्रको मान्छेले स्क्रिप्ट केही पाउनु भएन अर्काको जीवनको विषयमा यसरी अत्ता उ गरिदिने भने
यो अर्काको, यो जति पनि सिनेमाहरू बन्या हुन्छ नि, अर्काको जीवनको बन्या हुँदैन कि, अर्काकै जीवनको भएर वास्तविकमै बनेको हो कि यो कथाहरू।
ताकि अर्कोचोटि यस्तो घटनाहरू नघटोस् भनेर हो कि?
नघटोस् भन्नलाई नै यस्तो घटनाहरू नहोस्, नेपालीहरू पनि अब अलि सचेत होस् भनेर नि गर्न खोज्या हुन्छ कि।
अब अन्तिम अन्तिममा आइसकेको छु इन्द्र सर होइन, अहिले कति जति खर्च उठिसकेको छ अथवा भनौँ उपचार गर्नलाई त्यो पर्याप्त छ कि छैन, खर्च के छ कसो छ?
खर्चको भन्दा पनि अब केही पर्याप्त खर्च भइरहेछ, पर्याप्त मेन पावर मार्फतबाट पनि खर्च आइरहेछ भने व्यक्तिगत ढङ्गले, संस्थागत ढङ्गले रकमहरू आउँदैछ, सहयोग प्राप्त हुँदैछ। कतिसम्म हुन्छ भन्ने कुरो त अब थाहा छैन। देश विदेशमा
तर यो पनि नगरिदिनुहोस्, सुन्नु, यो मात्रै यो पनि नगर्नुहोस्, आम जनतालाई भार बढाउने काम पनि नगरिदिनुहोस्, जति उहाँलाई चाहिन्छ त्यति मात्रै गरिदिनु होला भन्ने हाम्रो सल्लाह र सुझाव पनि रह्यो यसमा चाहिँ।
होइन, यस्तो भार भन्ने हुन्न, इच्छाले दिएको दानलाई भार भन्ने पटक्कै हुँदैन, कसैले जबरजस्ती गरेर गर्ने पनि होइन।
हो, इच्छाले।
अरू उपचारको खर्च त सबै मेन पावर मार्फतबाट नै हुने भइसक्यो। र दुईवटा बच्चा छ, दुईवटा बच्चाको लागि पनि यदि त्यो कसैले एकदम मनमुटुले सहयोग गर्नेहरूले, खुसीले सहयोग गर्नेहरूलाई त यसलाई धन्यवाद भन्नुपर्छ र आउने क्रम जारी छ।
सुरुमा जसरी तपाईँले भेट्नुभएको थियो उहाँ गङ्गा भाइलाई, अब आज तपाईँले भेट्दाखेरि चाहिँ हिजो तपाईँ नुवाकोटमा हुनुहुन्थ्यो, हामी पनि नुवाकोटमा थियौँ होइन, आज तपाईँले भेट्दा के फरक पाउनुभयो उहाँलाई?
होइन, एउटा स्वास्थ्य सुधार भएको छ, उपचारमा अलिक बोल्नै नसक्ने अवस्थामा थियो भने घाउहरूमा पनि अलिकति सुधार आएको छ भने घाउ देखेर पनि भर्खरै हामीले आयौँ र व्यक्तिले बोल्न सक्ने, खान सक्ने अवस्था भइसकेको हुनाले हामीलाई ढुक्क छ कि अब यो मान्छेको आत्मरक्षा हुन्छ।
अब अनि अलिकति सामाजिक सञ्जालमा मान्छेहरूले गाली गलौजहरू गरेको पनि देख्छु, दुई पक्षीय भइरहेछ क्या, यसलाई कसरी हेर्नुहुन्छ?
यही कुरा हो, हामीमा दुई पक्ष कुरा नसुन्दा एक पक्षले हामीसँग सम्पर्क नगर्दा र नराख्दाखेरि हामी दुविधामा पर्छ, यो सत्य नै कुरा हो। किनभने अहिले दुई पक्ष यहाँ भेटिसकेपछि दुविधा रहेन। उपचारको लागि उहाँले साथ दिनुहोस्, कसैले कसैलाई बिरामी होस् त्यो अवस्थामा होस् भनेर चाहिँ वैदेशिक रोजगारमा पठाएको त हुँदैन नै। तर एउटा कुरो संजोगवश भनौँ, मान्छेको एउटा कर्म पनि हुँदो रहेछ। अब त्यहाँ हस्पिटलबाट भाग्यो रे भन्ने कुरामा चाहिँ मलाई किन भाग्यो त त्यहाँ भन्दाखेरि र यो अवस्थामा यति छिट्टो नै यसको अवस्था हुनु, यो नाजुक हुनुमा चाहिँ अब यो अनुसन्धानको विषय हो।
होइन, मैले भन्न खोजेको यो होइन, अहिले जसरी एक पक्षले भन्नुहुन्छ मेन पावरलाई तथनाम गाली पनि आइरहेछ, एक पक्षले भन्नुहुन्छ एयरलाइन्सलाई भन्नुहुन्छ, एक पक्षले चाहिँ ए यो मान्छे नै त्यस्तो भन्ने टाइप, तिनवटा बुँदा आइरहेछ, तिन फ्याकल्टी भनौँ न, त्यस्तै आइरहेछ,
होइन, समस्या भनेको यस्तो छ, पठाउने मेन पावर र पठाउने एयरलाइन्सलाई गाली गरेर मात्रै हुँदैन होइन। वास्तविक सत्य तथ्य के हो भने बुझ्नुपर्ने रहेछ, हामीले बुझ्नु चाहिँ जरुरी पनि छ। र एयरलाइन्सबाट चाहिँ कुनै पनि त्यस्तो किसिमको आएको छैन भने मेन पावरबाट चाहिँ गरेको कुराहरू, उहाँले खुन तलास गरेको कुराहरू अहिले हाम्रो अफिसमा वैदेशिक रोजगार उद्धार नेपालमा आउनु भएर सम्बन्धित व्यक्तिले त्यो दिइसकेपछि पेपरहरू मैले हेरिसकेपछि मलाई चित्त बुझ्यो, उहाँले गर्नुभएको रहेछ।
रेस्पोन्स आएको छैन।
तर बिचमा चाहिँ अलिकति मान्छे नभेटिसकेपछि केही ग्याप चाहिँ भएको हो।
दुईजना मान्छे खोज्न पठाएको भन्ने कुरो चाहिँ के हो
हो, उहाँले पठाउनु भएको खर्च दिएर पनि पठाउनु भएको रहेछ, लिन पनि पठाउनु भएको हो। उहाँले आफ्नो एउटा मानवीय नाता चाहिँ निर्वाह गरेको छ, त्यसमा खुसी लाग्यो।
निभाएको रहेछ, निभाउनु भएको रहेछ।
भने डाक्टर साहबले केही भन्नुभयो त्यो खुट्टाको औँलाको विषयमा लिएर?
होइन, त्यसमा उहाँको डक्टरले, अहिलेको डक्टर अहिले बसिरहेको हामीले भर्खरै भेटेर हामी निस्किएको छौँ। उहाँको डक्टरको चाहिँ खास यो के कारणले यो दुईवटा औँलो काटियो भनेर मैले पनि प्रश्न गरेँ र उहाँलाई के रोग लागेर यस्तो भएको, कुनै पनि विदेशमा कुनै किसिमको नराम्रो पोइजनहरू परेको छ कि अथवा यातना कुनै तरिकाबाट भएको भन्दा यो कुरो हामीले भन्न सकिँदैन, यो मेन डक्टरलाई भेटेर भन्नुपर्छ भन्ने कुरा आइसकेपछि हामी निस्क्यौँ।
हुन्छ, म यता कुरा गर्न चाहन्छु, जमुना दिदीसँग कुरा गर्न चाहन्छु होइन। त्यो भाइलाई तपाईँले जतिखेर हस्पिटलभित्र देख्नुभयो होइन, तपाईँले केही आर्थिक सहयोग पनि गरेको हामीले देख्यौँ, तपाईँलाई विशेष गरी धन्यवाद भन्न चाहन्छु त्यसको लागि।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद सुरज भाइ, किनभने दुई चारवटा कुरा राख्ने मौका पाएको छु होइन। अब हिजो अस्ति भिडियोमा हेर्दाखेरि त यस्तो के जतिखेर पनि त्यही मात्रै आइराख्ने के, एकदम भित्रदेखि नै एकदमै आफ्नै रगत तातेर आउने के, मेन पावरले किन यस्तो गरेको होला, किन लापरवाही गरेको होला, यस्तो चाहिँ हाम्रो नेपालमा किन यस्तो भइरहेको होला। अब नेपालमा गरेर खाउँ भने काम छैन, अब विदेश जानै पर्यो, जाउँ भने पनि कस्तो ठाउँमा पुग्छ र कहाँ गएर के हुन्छ भन्ने कुरा थाहै नहुने के। त्यही भएर अनि अहिले चाहिँ अब हामीले चाहिँ मेन पावरको भाइहरूलाई पनि भेट्दाखेरि चाहिँ अब त्यति नराम्रो हुनुहुन्न रहेछ, खोज्न पनि उहाँहरूलाई खोजेर बेसको नै खोज्न पर्ने अवस्था रहेनछ। उहाँहरूले धेरै सहयोग गरेको देख्दा मलाई पनि एकदम खुसी लाग्यो। यहाँ र अब आफूले नदेख्दाखेरि त कस्तो हो कस्तो भएको थियो, तर देखिसकेपछि चाहिँ मलाई चाहिँ एकदम खुसी लाग्यो।
जस मेन पावरको तर्फबाट गरेको प्रयास चाहिँ सराहनीय छ होइन।
एकदमै एकदमै सराहनीय छ, किनभने
त्यो बेलामा जसरी उहाँहरूले भन्नुभयो, प्रमाणसहित उहाँले बुँदासहित 1 2 3 गर्दै पेस गर्नुभएको थियो नि त।
पेस गर्नु भएको रहेछ, तर उहाँ भाइहरूलाई नै देखेर कुरा बुझ्दा नै मलाई चाहिँ उहाँ भाइहरूमाथि चाहिँ खुसी लाग्यो के एक कुराले, किनभने म त एकदमै त्यो कस्तो चाहिँ मान्छे कस्तो चाहिँ मेन पावर होला र कस्तो ठाउँमा कस्तो वास्तै नगरेको होला जस्तो फिल भएको थियो। तर भाइहरूलाई भेटेर कुरा बुझ्दाखेरि चाहिँ मलाई त्यस्तो चाहिँ उ लागेन। तर सक्दो प्रयास गरेको छ, तपाईँहरूले पनि धेरै सहयोग गर्नुभएको छ। हाम्रो सुरज भाइहरूले झन् संसार पुऱ्याइदिनु भएको छ। सबैले आर्थिक सहयोग चाहिँ अब अलिअलि गरेर जुट्दैछ र मेन पावरले पनि धेरै सहयोग गरेको हुनाले म धेरै खुसी छु। अहिले चाहिँ म यहाँ आएर हेर्दाखेरि अब बिमारीको अवस्था पनि अलिकता सुधार भएर आएको रहेछ, बोल्न सक्ने, राम्रो बोल्न सक्ने भएको रहेछ। मलाई बोल्नै नसक्ने अथवा एकदमै ऊ छ जस्तो लागेको थियो अस्तिको भिडियो हेर्दा, तर आज मलाई खुसी लाग्यो।
तपाईँले अस्ति भिडियोमा जतिखेर देख्नुभयो नि उहाँलाई होइन, गंगाबहादुर दर्लाम कि के भन्नुभयो नाम, दर्नाल, गङ्गा भाइलाई जसरी तपाईँले अस्ति देख्नुभयो त्यो भिडियोमा देख्दा र आज फेस टु फेस तपाईँले आफ्नै आँखाबाट देख्दा चाहिँ के पाउनुभयो खास?
दर्नाल गङ्गाबहादुर
अस्तिको भिडियोमा हेर्दा चाहिँ कस्तो छ भने बोल्नै नसक्ने हो कि त्यो मान्छे त एकदमै गुमामै गइसक्यो जस्तो लागेको थियो होइन। तर आज देख्दाखेरि अलिक सुधार भएको जस्तो देख्यो होइन। अब घाउहरू पनि अलिकति सुकेर आएको जस्तो होइन, होइन सर, घाउहरू पनि अलिकति सुकेर आएको जस्तो त्यस्तो लाग्यो मलाई।
हो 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 हो।
अब त्यो दुर्गन्ध त आइ नै हाल्छ होइन, अब त्यो ड्रेसिङ गरिरहेको छैन, बिहानै बेलुका ड्रेसिङ गर्दा त त्यस्तो हुन्छ भने त्यो दुर्गन्ध चाहिँ आउँछ, अलिकति स्मेल चाहिँ छ त्यो भित्र, तर पनि अब सुधार हुँदैछ जस्तो लाग्यो मलाई। खानेलाई चाहिँ एक एकछिनमा मागेर खाइराखेको हुँदो रहेछ, त्यो भएपछि अलिक छिटै बेसी हुन्छ।
अलिकति खाने जे पनि खान मन लाग्छ भन्ने टाइपको कुराहरू पनि आज केही सोध्नु भएको थियो यो विषयमा उहाँलाई?
होइन, खानेकुराहरू चाहिँ खानाहरू चाहिँ जे दिए पनि खान मन लाग्ने के, जे दिए पनि भोक चाहिँ लागिराख्ने के, खाइराख्नु पर्ने त्यस्तो रे मैले सोद्धाखेरि त्यस्तो भन्नुभयो।
ए, यस्तो खालको घटना पहिला कहिले तपाईँको जीवनमा देख्नु भएको थियो पहिला?
राम्रै भन्नु। यस्तो इन्डियामा चाहिँ यस्तो सुन्या थियो होइन, हाम्रै नेपालको मान्छे इन्डियामा गएर यसो काटेर आयो, औँलै छैन होइन, दुइटै औँलो छैन, अब यस्तो च्याट्टै टुक्रै पारेर गएको भएको भएर मैले चाहिँ यस्तो हाम्रो नेपालमा चाहिँ यस्तो देखाएको पनि थिएन, सुनेको थिएन। अब आज त आफ्नो आँखाले प्रष्ट देख्यो है, एकदम दुःख लागेको छ होइन। इन्डियामा गएर यस्तो यस्तो हाम्रो नेपालकै मान्छे इन्डियामा गएर यस्तो यस्तो हुन्छ भन्ने कुरामा चाहिँ दुःख लागेको छ। तर अब एउटा एयरलाइन्सको मान्छे चाहिँ आएर यहाँ आएर उभिँदैदेखि पनि हुन्थ्यो भन्नेमा मेरो पनि धारणा हो।
मैले एउटा गोप्य जानकारी पाएसम्म अहिले सामाजिक सञ्जालमा यो विषय जसरी चर्चाको शिखरमा छ, त्यसै गरी केही सिनेमाको डाइरेक्टरहरूले पनि यो सिनेमा यसमा हाल्नु, सिनेमामा पनि हाल्नुपर्छ भनेर चाहिँ यो सब्जेक्ट लेख्दै हुनुहुन्छ अरे। तपाईँ पनि होइन कलाकार हुनुहुन्छ, भुन्टी सिरियलमा तपाईँले आशा खड्काको भुन्टीको दिदी भएर अभिनय गर्नुभएको छ। लाग्छ तपाईँलाई यो सिनेमा यसरी बनाउनु ठिक कि गलत?
यस्तै यस्तै कथाहरू लेखेर बन्यो भने त सुपर हिट डबल हिट हुन्छ होला कि।
रियालिटी कथा।
रियालिटी हो नि यो त एकदम रियालिटी हो नि।
अनि सिनेमा क्षेत्रको मान्छेले स्क्रिप्ट केही पाउनु भएन अर्काको जीवनको विषयमा यसरी अत्ता उ गरिदिने भने,
यो अर्काको यो जति पनि सिनेमाहरू बन्या हुन्छ नि, अर्काको जीवनको बन्या हुँदैन कि, अर्काकै जीवनको भएर वास्तविकमै बनेको हो कि यो कथाहरू।
ताकि अर्कोचोटि यस्तो घटनाहरू नघटोस् भनेर हो कि?
नघटोस् भन्नलाई नि यस्तो घटनाहरू नहोस्, नेपालीहरू पनि अब अलि सचेत होस् भनेर नि गर्न खोज्या हुन्छ कि।
अब अन्तिम अन्तिममा आइसकेको छु इन्द्र सर होइन, अहिले कति जति खर्च उठिसकेको छ अथवा भनौँ उपचार गर्नलाई त्यो पर्याप्त छ कि छैन, खर्च के छ कस?
खर्चको भन्दा पनि अब केही पर्याप्त खर्च भइरहेछ, पर्याप्त मेन पावर मार्फतबाट पनि खर्च आइरहेछ भने व्यक्तिगत ढङ्गले, संस्थागत ढङ्गले रकमहरू आउँदैछ, सहयोग प्राप्त हुँदैछ। कतिसम्म हुन्छ भन्ने कुरो त अब थाहा छैन। देश विदेशमा
तर यो पनि नगरिदिनुहोस्, सुन्नु, यो मात्रै यो पनि नगर्नुहोस्, आम जनतालाई भार बढाउने काम पनि नगरिदिनुहोस्, जति उहाँलाई चाहिन्छ त्यति मात्रै गरिदिनु होला भन्ने हाम्रो सल्लाह र सुझाव पनि रह्यो यसमा चाहिँ।
होइन, यस्तो भार भन्ने हुन्न, इच्छाले दिएको दानलाई भार भन्ने पटक्कै हुँदैन, कसैले जबरजस्ती गरेर गर्ने पनि होइन।
अब इच्छाले
अरू उपचारको खर्च त सबै मेन पावर मार्फतबाट नै हुने भइसक्यो। र दुईवटा बच्चा छ, दुईवटा बच्चाको लागि पनि यदि त्यो कसैले एकदम मनमुटुले सहयोग गर्नेहरूले, खुसीले सहयोग गर्नेहरूलाई त यसलाई धन्यवाद भन्नुपर्छ र आउने क्रम जारी छ।
सुरुमा जसरी तपाईँले भेट्नु भएको थियो उहाँ गङ्गा भाइलाई, अब आज तपाईँले भेट्दाखेरि चाहिँ हिजो तपाईँ नुवाकोटमा हुनुहुन्थ्यो, हामी पनि नुवाकोटमा थियौँ होइन, आज तपाईँले भेट्दा के फरक पाउनुभयो उहाँलाई?
होइन, एउटा स्वास्थ्य सुधार भएको छ, उपचारमा अलिक बोल्नै नसक्ने अवस्थामा थियो भने घाउहरूमा पनि अलिकति सुधार आएछ भने घाउ देखेर पनि भर्खरै हामीले आयौँ र व्यक्तिले बोल्न सक्ने, खान सक्ने अवस्था भइसकेको हुनाले हामीलाई ढुक्क छ कि अब यो मान्छेको आत्मरक्षा हुन्छ।
अब अनि अलिकति सामाजिक सञ्जालमा मान्छेहरूले गाली गलौजहरू गरेको पनि देख्छु, दुई पक्षीय भइरहेछ क्या, यसलाई कसरी हेर्नुहुन्छ?
हो, यही कुरा हो। हामीमा दुई पक्ष कुरा नसुन्दा, एक पक्षले हामीसँग सम्पर्क नगर्दा नराख्दाखेरि हामी दुविधामा पर्छ, यो सत्य नै कुरा हो। किनभने अहिले दुई पक्ष यहाँ भेटिसक्यो, दुविधा रहेन। उपचारको लागि उहाँले साथ दिनुहोस्, कसैले कसैलाई बिरामी होस् त्यो अवस्थामा होस् भनेर चाहिँ वैदेशिक रोजगारमा पठाएको त हुँदैन नै। तर एउटा कुरो संजोग बस भनौँ, मान्छेको एउटा कर्म पनि हुँदो रहेछ। अब त्यहाँ हस्पिटलबाट भाग्यो रे भन्ने कुरामा चाहिँ मलाई किन भाग्यो त त्यहाँ भन्दाखेरि, र यो अवस्थामा यति छिट्टो नै यसको अवस्था हुनु, यो नाजुक हुनुमा चाहिँ अब यो अनुसन्धानको विषय हो।
होइन, मैले भन्न खोजेको यो होइन। अहिले जसरी एक पक्षले भन्नुहुन्छ मेन पावरलाई तथनाम गाली पनि आइरहेछ, एक पक्षले भन्नुहुन्छ एयरलाइन्सलाई भन्नुहुन्छ, एक पक्षले चाहिँ ए यो मान्छे नै त्यस्तो भन्ने टाइप तिनवटा बुँदा आइरहेछ, तिन फ्याकल्टी भनौँ न, त्यस्तो आइरहेछ,
होइन, समस्या भनेको यस्तो हुन्छ, पठाउने मेन पावर र पठाउने एयरलाइन्सलाई गाली गरेर मात्रै हुँदैन होइन। वास्तविक सत्य तथ्य के हो भने बुझ्नुपर्ने रहेछ, हामीले बुझ्नु चाहिँ जरुरी पनि छ। र एयरलाइन्सबाट चाहिँ कुनै पनि त्यस्तो किसिमको आएको छैन भने मेन पावरबाट चाहिँ गरेको कुराहरू, उहाँले खुन तलास गरेको कुराहरू अहिले हाम्रो अफिसमा वैदेशिक रोजगार उद्धार नेपालमा आउनु भएर सम्बन्धित व्यक्तिले त्यो दिइसकेपछि पेपरहरू मैले हेरिसकेपछि मलाई चित्त बुझ्यो, उहाँले गर्नुभएको रहेछ।
रेस्पोन्स आएको छैन।
तर बिचमा चाहिँ अलिकति मान्छे नभेटिसकेपछि केही ग्याप चाहिँ भएको हो।
दुईजना मान्छे खोज्न पठाएको भन्ने कुरो चाहिँ के हो?
हो, उहाँले पठाउनु भएको खर्च दिएर पनि पठाउनु भएको रहेछ, लिन पनि पठाउनु भएको हो। उहाँले आफ्नो एउटा मानवीय नाता चाहिँ निर्वाह गरेको छ, त्यसमा खुसी लाग्यो।
निभाएको रहेछ, निभाउनु भएको रहेछ।